गरेका हौँ भनेर मैले पनि जिम्मेवारी लिनुपर्छ र त्यो गल्ती हामीबाट भयो। अब आइन्दा यस्ता गल्तीहरूलाई सहज रूपबाट सुल्झाउन पनि सकिन्छ। पत्रकार सम्मेलन गरेर, यहाँ हाम्रा जनप्रतिनिधिहरू राखेर, बुद्धिजीवीहरू राखेर यस्ता कामहरूलाई, यत्रो ठुलो कार्यक्रम हुँदैछ, आएका सानसाना गल्तीहरूलाई सुल्झाउन नसक्ने भन्ने हाम्रो समाज छैन होला जस्तो लाग्छ मलाई। जसरी नै सुल्झाउन सक्छ। यस्ता समस्याहरू आयो भने हामीले सोझै पत्रकार सम्मेलन गर्न सक्छौँ। अलि मिडिया पावरफुल छ, मिडियामा गइसकेपछि जनप्रतिनिधिहरू यहाँ आउनको लागि बाध्य हुनुहुनेछ। यस्ता अरू पनि हुन सक्छन्। बाटोको कुरो हो, बाटोको कुरो टोल सुधार यो नै टोल र वडा र महानगरपालिका छ। यसमा चाहिने कुराहरू चाहिँ हामीले धुर्मु सुन्तलीलाई होइन, यस्ता समस्या आयो भने अब 16, 15, 17 का हामी बुद्धिजीवीहरू बसेर एउटा कमिटी बनाउनु पर्छ कि जस्तो मलाई लागेको छ। किन बाहिरका समस्याहरू चाहिँ हामीले सुल्झाउने, उनीहरूलाई चाहिँ पैसा उठाउने निर्माणतिर नै समय दिनुपर्छ। हामीले उनीहरूलाई यहाँ आएर काम गर्नको लागि हामीले नै साह्रै माया गर्नुपर्छ। हाम्रो ठाउँको विकास भएको हो, यसमा त सबभन्दा ठुलो गौरव गरेर पनि त 15 र 16 नै छ र 17 पनि छ, अलिकति छोइए पनि, र यो हाम्रो टोल हो। त्यसले गर्दाखेरि उनीहरूलाई जति सक्दो खुसी पार्ने, उनीहरूबाट भएका गल्ती कमी कमजोरीहरूलाई उनीहरूलाई पनि सौहार्दपूर्ण तरिकाले भन्ने, आक्रामक रूपमा हामी प्रस्तुत नहुने, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। र यो हाम्रो टोलले हामीले गरेको गल्ती, यो क्याम्पसको पर्खाल भत्काउने हामीले गऱ्यौँ, त्यसको लागि यहाँ मिडिया पर्सनका साथीहरू हुन्छ भने हामीले सबै टोलवासीको तर्फबाट यो मैले हात जोडेर क्षमा मागेँ। यो यहाँका स्थानीयहरू यो निर्माण गर्नको लागि धुर्मु सुन्तलीलाई फेरि पनि हामी हौसला दिनेछौँ, सहयोग गर्नेछौँ, हातेमाले गर्नेछौँ। भर्खरै हाम्रो नमुना जानकी टोल सुधार समितिका भाइ डिलाराम कणेलले म 25,000 रुपियाँको चेक दिन्छु, हस्तान्तरण गर्छु दाइ भने एउटा मान्छेलाई स्वतः स्फूर्त त्यो आइराखेको अवस्था पनि हो। र हामीले धुर्मु सुन्तलीलाई फेरि आग्रह गर्छौँ, त्यो फाउन्डेसनलाई फेरि आग्रह गर्छौँ, तपाईँहरू आइदिनुहोस्। हामीबाट जे कमी कमजोरी नजानेर हुन्छ, गल्ती नजानेर हुन्छ, अब आइन्दा यस्ता गल्तीहरू दोहोऱ्याउँदैनौँ। र यदि यस्ता समस्या आएछ भने हामी यहीँका टोलवासीहरू, यहीँका वडाका प्रतिनिधिहरू बसेर यी समस्याहरू सुल्झाउने छौँ। र यसलाई चाहिँ पोजिटिभ, सबै बी पोजिटिभ, सबै टोलवासी, यहाँका सामाजिक टोल सुधार समितिका कार्य समितिका साथीहरू, आम जनसमुदायहरू, तपाईँहरूलाई सहयोग गर्नको लागि यो रंगशाला निर्माणको लागि हामी तन मन धन जे नै हुन्छ सम्पूर्ण रूपले सहयोग गर्नेछौँ। र हामीबाट भएको गल्तीलाई फेरि पनि एकचोटि हात जोड्दै क्षमा याचना गर्न चाहन्छौँ।
सुन्तली आउनै पर्छ।